ए भुन्ठेकी आमा, भात पकाइस। जब यो संवाद रेडियोबाट बज्न थाल्यो, गाउँभरि हल्ला फैलियो। लक्ष्मीले त सुटुक्कै बिहे गरेर छोरो पनि जन्माइसकेछे, यस्तो कुरा समाजबाट लुकाएको, आफ्नै इज्जत गयो भन्दै उनलाई 16 वर्षको उमेरमै घरबाट निकालियो। यो रेडियोको नाटक मात्रै हो, साँच्चै बिहे गरेको होइन भन्दा उनलाई सबैले भने, रेडियोले कहिले झुटो बोल्छ र? उनले घर छोड्नु नै पर्यो। अनि सुरु भयो उनको जीवन सङ्घर्ष। आवाज र कल्पनाको सुन्दर शब्दचित्र अनि रेडियो तरङ्गभित्रको उतार चढावयुक्त दशकौंको यात्रा। कुरा गर्यो कुरैको दुःख, हरि शरणम, यी थेगोहरू निकै हिट अनि पर्फेक्टली फिट। रेडियो सुन्ने अनि रेडियो नै मनन गर्ने पुस्ताले निकै रुचाएका थेगोहरू हुन् यी। रेडियो नेपालको कृषि कार्यक्रम अनि सो कार्यक्रममा आउने एउटा छुट्टै आवाज, एकजना बुढी आमाको जस्तो आवाज, अरूभन्दा फरक, भिन्न अनि सबैको मनमा बस्न सफल आवाज। अनुहारले कमैले चिने पनि आवाजले धेरैले चिनेका छन् लक्ष्मी भुषाललाई। सानै उमेरदेखि रेडियोमा बोल्न सुरु गरेकी लक्ष्मीले आफ्नो पूरा जीवन नै रेडियोलाई समर्पित गरिन्। कामलाई नै पूजा मानेन्, धर्म मानेन्, संसार मानेन्, विवाह समेत गरेनन्। जीवनमा धेरै उतार चढावहरूलाई छिचोल्दै यो उमेरसम्म आइपुग्दा पनि उनमा कलाकारिताप्रतिको मोह भने घटेको छैन। 2008 सालमा जन्मिएकी लक्ष्मी भुषालले 2023 सालबाट रेडियो नेपालमा जागिरेको रूपमा काम गर्न थालिन्। रेडियो अनि कलाकारितामा यतिका समय बिताउनुभयो, खासमा के पाउनुभयो त तपाईँले? उनी हाँसी हाँसी भन्छन्, पिल्लरवाला पक्की घर बनाउला, बगैँचा बनाउला, आनन्दले आफ्नै घरमा बसौँला भनेको सपना त पुरा भएन, तर यो क्षेत्रबाट श्रोता दर्शकको माया भने पाएको छु। उनी थप्छिन्, 52 वर्षको मेहनतले घर त बनाए, तर सानो छाप्रो मात्रै छ, म मात्रै अट्ने। घर सानो भए पनि उनको मन भने निकै ठुलो छ। यति बेला सन्तोष पन्तको हिजो आजका कुरा चलचित्रमा काम गरिरहेकी लक्ष्मी भुषालसँग हामीले पनि छोटो मिठो भलाकुसारी गर्ने प्रयास गरेका छौँ।
नमस्ते दर्शकवृन्द, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा छु तपाईँहरूको साथमा। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। लिजेन्ड कलाकार हुनुहुन्छ लक्ष्मी भुषाल। उहाँलाई चाहिँ एउटा रेडियो नाटक कार्यक्रम थियो, रेडियो नेपालबाट प्रसारण हुने प्रोग्राम थियो त्यो। त्यसमा चाहिँ भुन्टेकी आमा भात पस्किन आऊ भन्ने कुराले चाहिँ उहाँलाई घरबाट पनि निकालेको थियो, होइन दी?
हजुर। अब कस्तो भने अब नाटक विडम्बना होइन, जे पनि बनिन्छ नि। त्यो बेला त मैले त अलि म त नबुझ्ने नै थिएँ, त्यस कारण त्यो भुन्डीको आमा पनि मैले त अर्थ लाउन जान्दैन थिएँ होइन। यो नाटक हो बोल्नुपर्छ भन्ने थियो, बोलियो।
हजुर।
तर रेडियोमा बोलेको कस्तो भने 6 महिनापछि मेरो अनि अफिसमा के भयो भने तपाईँले बोलेको तिम्रो घरमा आउँछ भन्दाखेरि आउँदैन भने मैले। अनि उसो रेडियो छ भने पुरानो यसो घुमाउने थियो, अनि त्यो लिएर गएँ, अनि उहाँहरूले मिलाइदिनु भयो, त्यो च्यानल के मिलाइदिनु भयो। अनि त्यो लिएर गएर बाबा आमालाई सुनाएको त अब त दङ पर्छन् भने त ए ल घरबाट अहिले जा भरे जा भन्न थालिहालेँ। बुवा बितिसक्नु भएको थियो, अनि आमा भाइहरू सबै थियो, दाईहरू होइन, ल अहिले नै जा अहिले नै जा भने अब के भने के भने।
हजुर।
अनि त्यहाँबाट त्यत्तिकै रोएँ वरेँ। अनि त्यो खान लगाएको भाँडा पनि झ्यालबाट नि फ्याँकियो, लोटासोटा सबै त्यो सिलौटा सिलौटा पनि फ्याँकिदिएँ है।
हजुर।
अनि त्यो पनि टिपेर ल्याएँ, फेरि भयो। अनि त्यसपछि अनि अब भएन भनेर अलिक त्यो घरभन्दा अलिक पल्लो घरतिर बस्न गएँ, त्यहाँ पनि घरको सबै उल्टेर आएर निकालिदियो, यहाँ नराख्नु भने। अनि त्यो घरधनीहरूले नि यहाँ नबस बा, तिमी राखेर हामीलाई धेरै गाह्रो भयो, अन्त कतै जाऊ भने। अनि ल भने एउटा घरभन्दा अलिक परतिर एउटा पुल थियो, पुल पारी गएँ। अनि त्यहाँ सारा कसले पनि दिएन। अनि म त सानै बेलामा म त रेडियोमा बोल्न थालिसकेको थिएँ। अनि त्यहाँबाट अफिसको दिदीहरूलाई, दिदी मलाई त यस्तो यस्तो भयो, घरबाट निकालिदियो, के गर्ने भनेर भने, ए कोठा लिएर बस, हामी कहाँ जाउँ भनेर भने, ल भनेर गएँ।
हजुर।
त्यहाँ बस्न नसक्ने स्थिति भयो। अनि जुन दिन गएँ त्यही दिन त्यहाँ भोलि कहिले उज्यालो हुन्छ र निस्कनु जस्तो भइहाल्यो। त्यहाँबाट निस्क्यो, अनि यता गएँ उता गएँ, हुँदा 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 धेरै ठाउँमा कोठा लिएर बसेँ कि। कस्तो भने यो अब त्यतिखेरको वातावरण त्यस्तो थियो, म दोष कसलाई पनि दिन्न, समय त्यस्तै थियो होइन। किनभने अब त्यो अलिकति महिलाहरूलाई धेरै गाह्रो कन्ट्रोल गर्ने समय थियो। अब महिलाले अक्षर चिन्नु हुँदैन, अर्का घर जानु जात ह्यान त्यान भन्थे होइन। मैले दुईवटा अक्षर त्यो बेलामा एउटा मेरो चमेली दिदी भन्नुहुन्थ्यो, उहाँको भाँडा मोलिदिएर सुटुक्क गएर कोठामा मैले चुरोटको बट्टामा क ख ग घ स ख सबै भन्थेँ। अनि त्यतिखेर नि म स्वस्थानी स्वस्थानी कथाहरू खर्र भनिसकेको थिएँ, मेरो बाबुआमा पनि त्यस्तै काम गर्ने होइन। अनि त्यो भइसकेको थियो। अनि त्यो त अलिक राम्रो छ भने अनि एक दिन अब दैव संजोग भएर त्यहाँभित्र रेडियोभित्र पसियो। पसेपछि मलाई कलाकारको रूपमा त्यहाँको हाकिमहरूले छाने, गएँ, रेडियोमा बोल्न थालेँ।
अनि एवं प्रकारले अलिअलि भएर बात लाग्न थाल्यो। अनि ठिकै छ, अब के भयो त भने म बढ्दै आएँ, कुरा बुझ्दै आएँ, अन्त रिसले हो कि केले जेसुकै होस् भनेर काम गर्दै गएँ। धेरै वर्ष एक युगसम्म म बालमा बसेँ।
हजुर।
र त्यो कोठा चाहिँ नि महिला भएको नाताले बा फेरि यहाँ बस्यो भने देख्यो भने आएर निकालिदिन्छन् कि कसैले कुरा लगाइदिन्छन् कि भन्ने हिसाबले अफिसमा बस्नेहरूलाई पनि मैले कसैलाई कोठा देखाइनँ। तर उसलाई यो कहाँ कहाँ बस्यो भने थाहा थियो कि मैले कोठामा लगिनँ, घरमा कुरा लगाइदिएला भनेर यताउति पनि धेरै दिन धेरै धेरै सङ्घर्ष गरेर आज यहाँसम्म आएँ। र अहिलेसम्म पनि म त्यो प्रोग्राम चलाउँदैछु। मलाई कार्यक्रमको माया लाग्छ कि अब मेरो स्वास्थ्यले साथ दिएन भने पनि म त गर्नै सकौँ, बसेकै ठाउँमा माइक ल्याइदिए हुन्थ्यो भन्ने त्यस्तो चाहना अहिले बढिरहेको छ। हो, मैले यो कार्यक्रममा लाग्दाखेरि मैले बाबुआमा दाजुभाइ केही समय गुमाउनु पर्यो।
हजुर।
र त यता म त फेरि मैले त कस्तो भने झनै झनै अब त्यो बेला हिसाबले त करोडौँ श्रोता दर्शक पनि मेरो आफ्नो भए, मलाई माया गर्ने मान्छे भइहाले भनेर चित्त बुझाएर अहिलेसम्म बस्दैछु।
ओके। त्यो घरबाट तपाईँलाई निकालिएको दिन र अहिलेको दिनलाई सम्झँदा चाहिँ कस्तो पाउनुहुन्छ, आफूभित्र कस्तो फिल हुन्छ?
अब यस्तो छ हेर्नु, अब त्यो बेलामा त कस्तो जन्म घरबाट निस्किँदा मान्छेले झ्याइँ झ्याइँ बाजा बजाएर छोरीलाई अनुहार पठाउँदा त मान्छे जान मान्दैन भने म त काम गरेर खाने मान्छेलाई निकालेपछि त मलाई त अचम्म त भइहाल्यो नि, भएन र मलाई पाल्न पनि परेन, केही गर्नु परेन, मेरो आफ्नै कमाइ थियो, सबै भइराखेकै थियो।
भयो।
र यसरी निकालेँ। हरे शिव, अहिले अब त बाबा आमा हुनुहुन्न नि होइन।
हजुर।
ओहो, म यस्तो नाम चलेको मेरो बाबुआमालाई भइदिएको भए सुनाउन पाउँथेँ, मलाई कति राम्रो खुसी भन्थ्यो होला। समयको माग हो नि यो होइन। त्यहाँ अब बाबुआमा गुमिहालेँ, आफू पनि एक्लो भइहाल्यो, अब यस्तै हो भने बसेको छ। तर त्यति दुःख छैन। अब मान्छेले केही गुमाउनुको लागि केही पाउनुपर्छ, केही पाउनुको लागि केही गुमाउनुपर्छ भन्छन् नि, त्यस्तै हो।
ओके। तपाईँको रेडियो कार्यक्रम कृषि कार्यक्रम पनि थियो होइन, त्यसमा चाहिँ तपाईँले हरिशरणम कुरा गरे कुराकै दुःख भन्ने एउटा पपुलर डायलग बोल्नुहुन्थ्यो, त्यो बोलिदिनुहोस् न।
होइन, कस्तो छ भने अब त्यो हाम्रो एउटा कार्यक्रममा थिएको हुन्थ्यो, अनि खोक्ने चाहिँ एउटा यहाँहरूले चाहिँ बुझ्नुहुन्छ, त्यो क्यु दिने हो अर्कोलाई होइन, क्यु दिने हो खोक्ने चाहिँ। हरिशरण भनेको त्यो बेलामा कस्तो म सानैदेखि मलाई कस्तो दुःख पऱ्यो भने ए बुवा हरिशरणम भन्थेँ कि, अनि कसैले झगडा गरेको बेसकन देख्यो भने नि हरिशरणम कति झगडा गरेर मऱ्यो होला यिनीहरू भन्थे। अनि त्यो मेरो सानो अनिखेरि अफिसमा अनि तिमी एउटा थिएको केही राख्न सक्छौ भनेर त म त दुइटा राख्छु, मेरो त मऱ्यो भने ए बुवा भन्छु, यसो भन्छु, अनि हरिशरण भन्छु भनेर भने उसले त्यही भन्ने गर है कार्यक्रमको अन्त्यमा भनेर भने। अनि त्यही बेला
ओके, त्यो डायलग चाहिँ हजुरले अहिले बोलिदिनु पर्यो है त।
ल नानीको नाम के?
कृपा।
ल अनि यो बाबुको क्यामराम्यानको नाम?
अर्जुन।
ल कृपा र अर्जुन। अब मलाई यस्तो बोल्न लाएर तिमीहरूले के केमा छापिदिने हो छापिदेऊ, अर्जुन मेरो तस्बिर राम्रो बनाइदियो है बा बुढेसकाल, हरिशरणम।
ओके।
ल
ओके दिदी, हजुर चाहिँ अब त्यो जवानीको टाइममा पनि बुढीवाला क्यारेक्टर गर्न एकदम रुचाउनुहुन्थ्यो होइन, भनौँ न।
रुचाउने भन्दा नि म कस्तो भने क्यारिकेचर गर्थेँ कि, त्यो क्यारिकेचर गर्दाखेरि बुढाबुढीको क्यारेक्टर आउँथ्यो, अनि त्यहाँ फर्मेट अनि महिनामा हप्तामा चारवटा दिने, कुन दिने भनेपछि एउटा फर्मेट चाहिँ यो छानियो, अनि बुढीहरू बोल्न सक्छ भनेर सक्छु, गाउँमा बोल्नेहरू छँदैछ भन्थे, अनि त्यो लेख्न सक्छ भने लेख्छु भन्थे, अनि लेख्ने भने सबै गर्थेँ आफैले त्यही बेला त।
ओके। तपाईँ चाहिँ अब अहिले चाहिँ हिजो आजको कुरामा नि इन्भल्भ हुनुभएको छ होइन, पहिला पनि त्यो टेलिसिरियल थियो त्यसमा नि आउनुभएको थियो होइन, यो एप्रोच चाहिँ कसरी आयो हिजो आजको कुरा फिल्मलाई?
हजुर हजुर। यो एभरेज त कस्तो हुन्छ भने अब राम्रोले राम्रै नराम्रो नराम्रै भने जस्तै अब यो कस्तो भने सन्तोष पन्त भनेको त धेरै वरिष्ठ कलाकार हो, राइटर पनि हो, सल्लाहकार पनि हो, सबै हो नि त। अनि उहाँले मलाई पहिला पनि उहाँको हिजोआजको कुरामा धेरै 14-15 एपिसोड खेलाउनु भयो, अनि त्यसको श्रोता दर्शक मैले पाएको थिएँ, अनि उहाँलाई पनि मन पर्यो।
हजुर।
अनि त्यही भएको भएर आज मलाई अब यो हिजो आजकै कुरा ठुलो फिल्म रहेछ, यसमा पनि यो बुढी आमालाई देखाइहालौँ भनेर बोलाउनु भयो होला नि, अनि आज यो मुहुर्तको लागि बोलाउनु भएको थियो।
ओके, तपाईँको क्यारेक्टर चाहिँ कस्तो टाइपको छ अलिकति भनिदिनुहुन्छ?
अब यस्तो छ, मलाई क्यारेक्टर मैले सोधेकै छैन, किन भन्नु होला भने पक्का पनि आमा हजुरआमा यो दुइटामा एउटा हुनुपर्छ। उमेरले पनि यो आमा बा हजुरआमा पनि दुइटा होला, दुइटा मध्ये एउटा होला।
तपाईँको कृषि कार्यक्रम त एकदम फेमस थियो होइन, फ्यानहरू पनि धेरै हुनुहुन्थ्यो त।
हजुर अहिले पनि छन्।
ओके, अहिले पनि छन् होइन। कस्तो रेस्पोन्स आउँथ्यो त्यति बेला फ्यानहरूबाट?
कस्तो भनेदेखि अब त्यतिखेर त हामी बाहिर घुम्न पाउँदैन थियौँ, अनि त्यो अब रेडियोमै सीमित हो होइन, तैपनि भित्र रेडियो नेपालभित्र चाहिँ नि तारा दिदी, कोइली देवी दिदी, नातिकाजी, शिवशङ्कर अनि नारायण गोपाल होइन, यिनीहरू भेट भइरहन्थ्यो कि उनीहरूभन्दा म केही वर्ष अलिक कान्छी नै देखिन्थ्यो। अनि उहाँ दिदीहरूले ए हरिशरण भन लक्ष्मी भन्नुहुन्थ्यो, अनि कृष्ण ताम्राकार भए यिनीहरूलाई असाध्यै मन पर्थ्यो मेरो भोइस। अनि मलाई त जसले देखे पनि अँगालो हालेर एकचोटि हरिशरण भन्न बहिनी भन्नुहुन्थ्यो। अनि म भनिहाल्थेँ। अनि म पनि तपाईँहरू एकचोटि गाउनु न त भनेर भन्थेँ। अनि के गाउने भन्यो भने म चाहिँ मलाई एउटा गीत खुब मनपर्छ कि तारादेवीको एउटा हिमालमा के
मेरो सानो गाउँ।
त्यो मलाई मन पर्थ्यो। अनि उहाँले गाउनुहुन्थ्यो। अनि नान दाइले पनि हरिशरण नभन्ने भन्नु, त्यत्रो त्यत्रो मुख नि है, हरिशरण हजुर नगाउने भन्ने भने अनि भागिहाल्थ्यौँ क्या, म कुरा दौडेर गइहाल्थेँ। अनि उहाँहरूलाई खुब मन पर्थ्यो, धेरैजना हुनुहुन्थ्यो
ओके। त्यो रेडियो नेपालको माहौल चाहिँ कस्तो हुन्थ्यो त्यति बेला, कसरी रेकर्डिङ गरिन्थ्यो?
त्यतिखेर। त्यो त यस्तो थियो हेर्नु, अब अहिले पो स्टुडियो बन्यो, संयन्त्र धेरै आयो होइन, सजिलो छ क्या, मिडियाको सामानहरू थुप्रो भयो, मिडिया पनि भयो। अब त्यो बेलामा त छैन, त्यहीँ सीमित हुन्थ्यो। जस्तै मैले कृषि कार्यक्रम गर्दाखेरि हामी 2028 सालमा उहाँ हरिहर भवन सर्यौँ है, सर्दाखेरि अब स्टुडियो छैन, अनि के गर्ने, अनि सानो कोठालाई सुकुलले बेरेर साउन्ड प्रुफ बनाएर त्यसरी पनि बोलिन्थ्यो। अब अहिले त ठुल्ठुला स्टुडियोहरू बने, काम गर्न अब मिसिनमा काम गर्न चाहिँ पहिलाभन्दा अहिले धेरै सजिलो छ।
ओके। तपाईँले फर्स्ट टाइम रेडियो नेपालमा बोल्दा आफ्नो आवाज दिँदा चाहिँ त्यो कस्तो थियो, कस्तो फिल भएको थियो तपाईँलाई?
होइन, मलाई त केही पनि भएन, किनभने म त अलिक सानै थिएँ नि त, जसरी बोल्यो भने त्यसरी बोल्दिनँ। मैले यहाँ फेरि बोलेपछि त्यहाँ आउँछ भने मलाई थाहै छैन। अनि ए यस्तै त नि भनेर बोलिदिन्थेँ कि, तर मैले बोल्नै हुँदैन, सबै हाँसिहाल्ने कि बोलेको। म अलिकति कस्तो फनी फनी टाइपको थिएँ, अनि उल्टा उल्टा कुरा गर्ने क्या। अनि जस्तै कसैले जेरी ल्याएर खाँदैन, ए यस्तो तितो जेरी म त खान्न भन्थेँ। अनि साँच्चै हो कि क्या हो भनेर चाख्थेँ कि, ए यसले त जे भने पनि हो जस्तो गर्छ भनेर भन्थेँ, रमाइलो मान्थेँ।
ओके। त्यो बेलामा तपाईँलाई रेडियो नेपालमा कृषि कार्यक्रम चलाउनको लागि चाहिँ एप्रोच चाहिँ कसरी आएको थियो?
अब त यस्तो भयो, मेरो नेचर देखेर म एकचोटि सिंहदरबार घुम्न गएको थिएँ। अनि घुम्न जाँदाखेरि त्यहाँ एउटा त्यो के अब त्यो त सानो सानो कार हुन्छ नि त होइन, हामी त देख्दैनौँ नि त गाउँले मान्छेहरू। अनि यसो हेर्न जाँदाखेरि त्यो कारमा ऐना हुन्थ्यो कि, अनि त्यो ऐनामा अब त्यो बेला त फ्रक लगाइन्थ्यो नि, अनि फ्रकले यस्तो उघारेर फ्रक यस्तो गरेर ऐना पुछिदिने कि, अनि उनीहरू हाँस्दो रहेछ, हाँस्दो रहेछ। अनि त्यो पुछेपछि माथि ए तिमी रेडियोमा बोल्ने भनेको, बोल्ने भन्यो, रेडियो भन्ने थाहा छैन मलाई, बोल्ने भनेर जान्थ्यो नि, खाने भने खाने भन्थ्यो कि, अनि जागिर खाने भने खाने भने, आज म त खाजा खानिदिन्छ होला, भोक लागेको थियो होला भने त अर्कै रहेछ कि, एक महिना काम गर्नु गएर पाउने पैसा पो रहेछ है। अनि ओ यहाँ त खाने भनेर भन्यो, म त खाने दिइहाल्छ भनेको त भने, अनि ल अब सी is good artist भनेर भन्नुभयो एकजना बसले, किन यो क्षेत्रमा मलाई प्रेरणा दिएर यसा अगाडि बढाउने चाहिँ एउटा तत्कालीन किरणमणि दीक्षित अनि पत्रकारमा पुरु रिसाल हुनुहुन्छ अहिलेसम्म, उहाँहरूलाई म कहिले पनि बिर्सिन सक्दिनँ, उहाँहरूलाई म फेरि पनि सम्झिन्छु।
ओके। तपाईँले पहिलोपटक रेडियोमा बोलेर एज अ सञ्चारकर्मी कमाउनु भएको स्यालेरी चाहिँ कति थियो?
ओहो त्यो स्यालेरी त नभनौँ भन्यो भने लाज लाग्छ। एउटा प्रोग्राम बोल्यो भने 150 दिन्थ्यो, 300 दिन्थ्यो, 400 दिन्थ्यो। मैले धेरै वर्ष अस्थायी काम गरेँ, ज्यालादारी काम गरेँ, अनि त्यसको मोलै छैन क्या। तर एउटा कुरा के भन्यो भने अहिले मेरै दर्जामा कसैले काम गर्यो भने 30-35 हजार तलब खान्थ्यो भने त्यतिखेर मैले 40 रुपियाँ खाँदाखेरि त्यही पैसा बढी थियो क्या। आफूलाई चाहिने सामान जे किने पनि पैसै नसक्ने, अब अहिले जति पैसा दिए पनि नपुग्ने, अब जमाना यो समयअनुसार।
पहिलोपटकको स्यालेरी हजुरले के गर्नुभएको थियो याद छ?
पहिलाको त कस्तो भने म सुरुवाल लाउँथेँ नि, त्यो सुरुवालभित्र घुसारेर पोको पारेर हिँड्थेँ, कसलाई पनि दिँदैन थिएँ कि, अनि लुकाएर राख्थेँ। अब धेरै बनाउँछु, अनि म घर किन्छु, जग्गा किन्छु, अनि म यसरी बस्छु, पाँचतला घर किन्छु, पिलर घर किन्छु, बगैँचा बनाउँछु भनेर कमाएँ नि। तर त्यो इच्छा चाहिँ मेरो अहिले पनि पुगेन, पिलर घर पनि छैन, बगैँचा पनि छैन, गमला छ कामना घाँसको, एउटा दुईवटा फुल रोप्छु, त्यति हो।
ओके। एउटा प्रश्न गर्न मन लाग्यो हजुरलाई होइन, हजुर अहिलेसम्म पनि अविवाहित हुनुहुन्छ, तपाईँलाई कहिले बिहे गरौँ भन्ने फिलिङ आयो कि आएन लाइफमा?
सोध्नु। हो आएन। किन आएन भनेदेखि एउटा कुरा यो अहिले पनि लागु हुन्छ, मान्छे बच्चैदेखि सेल्फ डिपेन्ड भएपछि नि अर्काको सहारा खोज्दैन कि, खोज्दैन रहेछ। अब मैले खोजिनँ होइन, अब हुन त त्यो बेलाको महिला बच्चामा पनि बिहे गरेर दिन्थ्यो होला, अब म घरबाट फुत्किहालेँ, जागिर खाइहालेँ, कसले मलाई बिहा गर्ने। फेरि मिडियामा काम गऱ्यो भने त्यो बेलामा चलचित्रमा यस्तो रेडियोमा बोल्ने मान्छेको क्यारेक्टर चाहिँ ठिक हुँदैन है भन्ने पनि भन्थे, सायद म पनि त्यसमा परेँ कि। र मलाई साँच्चै भने मलाई बिहे गर्न मन लागेन।
ओके। त्यो तपाईँको कन्डिसनलाई हेर्दा र अहिले त धेरै फराकिलो भइसकेको छ चलचित्र क्षेत्र होइन, यो सञ्चार माध्यमहरूको यो क्षेत्र कस्तो लाग्छ तपाईँलाई?
धेरै धेरै धेरै। अब काम गर्ने हिसाबले त पहिलाभन्दा अहिले धेरै राम्रो, रमाइलो, सजिलो। त्यो बेलामा महिलालाई फ्री छैन, रात हराउनु त एकछिन ढिलो भयो भने त बात लाग्थ्यो भने अहिले त रातै हराएर सुटिङमा बस्ने कति कति बस्छन्।
ओके, मुहुर्त पनि सुरु हुन लागेको छ, हजुरको टाइमको लागि धन्यवाद।
सुरु होला, म अब एकछिन गइ पनि हालौँ। हस्, यहाँलाई पनि धन्यवाद धेरै धेरै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।